ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। २०७७ साल मार्ग शीर्ष महिनाको 9 गते र आज मङ्गलबार र कार्तिक शुक्ल पक्षको दशमी तिथि, पूर्वभाद्र नक्षत्र, हर्षण योग, तैतिलकरण र आनन्द आदिमा काँडा योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 26:25 बेला सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। आर्थिक लगानीका मार्गहरू सफल रहेका छन्। व्यापार बिजनेसबाट समुचित लाभ प्राप्त रहनेछ र नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। मान्य जनहरूबाट तपाईँलाई सहयोग र सेवा प्राप्त रहनेछ। घर जग्गा भूमि सम्बन्धी कारोबारमा आर्थिक आम्दानी वृद्धि भएर जाने भएको हुनाले दिन शुभप्रद रहेको छ। मिथुन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर पनि प्राप्त रहनेछ र विशेष गरी बौद्धिक दक्षता वृद्धिका कारण तपाईँका कार्य सहज रूपमा सम्पन्न रहनेछन्। दिन शुभप्रद रहेको छ। कर्कट राशि, अष्टमस्थ चन्द्रमाका कारण कार्य बोझिलो रहनेछ। स्वास्थ्य बाधा, अनावश्यकको यात्रा, मनमा तनाव, चञ्चलता र लगानीको दुरुपयोग जस्तो अवस्था प्राप्त रहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र आर्थिक लगानीका मार्ग पनि सबल रहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कन्या राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्यमा अवरोध र सम्पन्न छन्। कार्यहरू यथागतिमा रोकिने जस्तो अवस्था प्राप्त भएको छ र कार्य गर्दा इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण कार्यमा सहजता र सम्पन्नतामा सहज रूपमा अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, कार्य बोझिलो रहनेछ। घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या र आर्थिक दुरुपयोग जस्तो अवस्था प्राप्त भएको छ। मित्रकोले विश्वासघातका कारण आफ्ना महत्त्वपूर्ण कार्यहरू पनि ओझेलमा पर्न सक्नेछन्। इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनु राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त गर्न सक्नेछ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक आम्दानीमा वृद्धि भएर जाने भएको हुनाले दिन शुभप्रद रहेको छ। मकर राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने अवसर पनि प्राप्त रहनेछ। नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ र ऐतिहासिक कार्यहरूमा सहभागी रहने अवसर पनि प्राप्त रहनेछ। दिन शुभप्रद रहेको छ। मीन राशि, व्ययस चन्द्रमाका कारण कार्य बोझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।